हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै पर्सि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मले हलहरूमा कतिको सोच पाएको छ, फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै पहिलो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रोडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको र विकास बोर्डको तर्फबाट गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। देखि यता यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। यो फिल्मको निर्माण टिमले यो फिल्मले पहिलो हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 6 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा भने चाहिँ यो फिल्मले गएको शनिबारसम्म 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ र हिजो 12 दिनसम्ममा चलचित्र विकास बोर्डमा पनि यो फिल्मको कलेक्सन लगभग 5 करोड 70 देखि लिएर 80 लाख हाराहारीमा देखिएको छ। अब चलचित्र विकास बोर्ड र यो फिल्मको निर्माण टिमले बाँकी दिनहरूको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औं दिन पनि फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज बुधबार देशको थुप्रै हलहरूमा डिल डे थियो र डिल डे भएको हलहरूमा फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 80% भन्दा माथिको देखिएको छ र डिल डे भएको प्रायः जसो सबै हलहरू हाउसफुल भएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी नै हेर्ने भए बिहान मर्निङ सोमै 20% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसो 30 देखि 40% देखिएको छ। इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 50 देखि 60% देखिएको छ र अहिले नाइट सोमा पनि डिल डे भएको हलहरूमा फिल्मको अकुपेन्सी नर्मली पनि 80% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो हिट फिल्म बनिसकेको छ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमले पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन भने उता विकास बोर्डको तर्फबाट पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हेर्ने हो भने यो फिल्मले अहिलेसम्म लगभग 50 देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र छैटौँ दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। चारवटा डिल डे भएको हलहरूमा अकुपेन्सी 50% को देखे तापनि ओभरअल अकुपेन्सी भने चाहिँ कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 5 देखि 8% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% देखिएको छ भने अहिले इभिनिङ समय फिल्मको ओभरअल अकुपेन्सी लगभग 15% सम्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन पनि के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र के घर के डेरा घर नम्बर 2 फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब हामी चर्चा गर्नेछौँ अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ, सोज काउन्ट र यो फिल्मको पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, निर शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्मबाट महानायक राजेश हमालले लगभग त 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दै हुनुहुन्छ। यतिखेर नरसिंह अवतारको क्रेज निकै नै राम्रो छ भन्दा फरक नपर्ला। यो फिल्मको ट्रेलर टिजरलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। तर महानायक राजेश हमालको कमब्याकमा पानी फेर्नको निम्ति यतिखेर हलवालाहरू लागि परेका छन्, किनभने हलवालाहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यो फिल्मलाई निकै नै कमजोर सोच दिएको छ। एक हप्ता अगाडि नै रिलिज भएको हलिउड फिल्म मिसन इम्पोसिबललाई नेपालको क्युएफएक्सहरूले निकै नै गजबको सोच दिएको छ भने नेपालको महानायक राजेश हमालको फिल्मलाई भने चाहिँ नेपालको क्युएफएक्सहरूले निकै नै हेपेको देखिएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स भनेर चिनिने चेन क्युएफएक्सले यो फिल्मलाई पहिलो दिनको निम्ति जम्मा 30 सोज मात्रै दिएको छ। जुन सोजहरूमा पनि समय तालिका यस्तो खराब छ कि बिहान गएर दिउँसोको मात्रै सोज दिएको छ, जुन बेलामा पब्लिकहरू काममा व्यस्त हुने गर्दछन्। तर साँझको बेलामा पब्लिकहरू छुट्टी भएर फिल्म हेर्नको निम्ति जाने समयमा भने चाहिँ यो फिल्मलाई सोजहरू नै हलवालाहरूले दिएका छैनन्।
अब नेपाली चलचित्र क्षेत्रमा त्यत्रो योगदान दिने महानायक राजेश हमालको कमब्याक हुँदाखेरि हलवालाहरूले किन हेपेका हुन् त्यो त उनीहरूलाई नै थाहा होला, तर महानायक राजेश हमालको कमब्याकमा पब्लिकहरूले निकै नै सपोर्ट गर्नुपर्ने देखिरहेको छ। अब फिल्म नै राम्रो छैन भने त्यो फिल्मलाई सपोर्ट गर्ने त कुरै नै भएन। यतिखेर यो फिल्मको ट्रेलरले जुन किसिमको भाइब छोडिरहेको छ त्यसलाई हेर्दाखेरि फिल्मले पक्कै पनि पब्लिकहरूलाई निराश नबनाउने नै देखिरहेको छ। विशेष गरी यो फिल्म एक्सन जनरामा भएको कारणले गर्दाखेरि यो फिल्मलाई पब्लिकहरूले राम्रो साथ र सपोर्ट गर्ने सम्भावना देखिरहेको छ। अब पब्लिकहरूले महानायक राजेश हमालको कमब्याक र साथै यो फिल्मलाई कतिको सपोर्ट गर्नुहुन्छ त्यो त हामी शुक्रबारको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, नरसिंह अवतार फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मको सोचको बारेमा त मैले तपाईँहरूलाई अगाडि नै बताइहालेँ। अब यो फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। अहिलेसम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी नरसिंह फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। सो ठिकै मात्र छ, त्यति सोच बढाएछ है क्युएफएक्सहरूले। ल चारैतिर विरोध भइरहेको थियो, किन भन्दाखेरि महानायक राजेश हमालले 8 वर्षपछि कमब्याक गर्न लागेको कारणले गर्दा सोचहरू कम छ भन्ने कुराको चारैतिर विरोध भएको कारणले गर्दा सोचहरू केही हदसम्म बढाइ देखियो है। किनभने क्युएफएक्सहरूले निकै नै हेपेको छ। नयाँ हलिउडको फिल्मलाई चाहिँ एक हप्ता रिलिज भएको, अगाडि नै रिलिज भएको हलिउड फिल्मलाई चाहिँ यति सोच दिएको छ भने यो नरसिंह अवतारलाई चाहिँ सोच नै दिएको छैन है। ल हामी एडभान्स बुकिङ चेक गरौँ आज कस्तो भइरहेछ। रिलिज हुन अझै भोलि एक दिन बाँकी छ, हेरौँ। भक्तपुरमा बिहान 8:45 को सोमा कस्तो चलिरहेको रहेछ, दुई चारवटा भइरहेछ। यहाँ सिटी स्क्वायरमा 7:45 को सो छ बिहानै, यहाँ पनि दुई चारवटा छ। त्यसपछि दिउँसो 3 बजेको छ। यो सो टाइम भएन क्या यसरी। यहाँ कति बजेको सो हो तर दुई चारवटा भइरहेको रहेछ 8 बजेको सोमा। लभिङ मलमा 9:45, यहाँ एउटा मात्रै भइरहेछ, एकैचोटि 7 बजेको छ। सिभिल मलले बिहान 8 बजेको सो दिएछ, नाइटको सो नै दिएको छैन। जब पब्लिकहरूसँग टाइम हुन्छ त्यतिखेरको लागि सो नै छैन है। 8:30 को 3 सो चाहिँ दिएको छ, तर अफसोस नाइट सो खोइ। पब्लिकसँग टाइम हुने समय भनेको बेलुका हो होइन, बेलुकाको समय हुन्छ पब्लिकसँग टाइम भनेको, किनकि अब कामसाम सिद्धाएर भोलि शनिबारको दिनको लागि भनेर शुक्रबार बेलुका फ्री हुन्छ नि त नि, शनिबार छुट्टी भएको कारण। तर अफसोस हलवालाहरूले सोझै दिएको छैन, यहाँ फाटाफुट्टा भइरहेछ। इलाइटमा बिहान 9 बजेको, यहाँ पनि दुई चारवटा भइरहेछ। नयाँ बानेश्वरमा यहाँ पनि अलिअलि भइरहेछ। बुटोलमा बेलुकाको सोझै छैन, कुनै पनि प्रायः जसो हलले बेलुकाको सोझै दिएको छैन, बिहान र दिउँसोको एकैचोटि। अनि बेलुका चाहिँ खै सोझ, जतिखेर चाहिँ पब्लिक आउने समय हो त्यतिखेरको सोझै छैन। बिग मुभी जाने यहाँ फाटाफुट्टा देखिएको छ। एफक्युबमा 8 बजेको सो, यहाँ चाहिँ 10-15% देखिएको छ। सिडिसीमा 7 बजेको सो, यहाँ पनि दुई चारवटा भइरहेछ है। गङ्गोबु एनआईमा 8 बजेको सो, यहाँ एक दुईवटा भइरहेछ। वान स्टपमा, सरी वान स्टप बनाएको छ, वान सिनेमाजमा यो एक लाइन भइरहेछ 8 बजेको। मिलन चोकमा 8 बजेको एनआईको यो ओपन भएन, यसलाई छोडिदिउँ। सिके सिनेमाजमा बिहान 8 बजे, के भयो किन ओपनै हुन मानेन, यहाँ एक दुईवटा भइरहेछ। वान स्टपमा 11 बजेको सो छ दिउँसो, यहाँ दुई तिनवटा भइरहेछ। त्यसपछि 4 बजेको खोइ नाइट सो। ठक्क मिलाएर एउटा हलले ती 3 सो मात्रै दियो भने नि पुग्छ क्या, खास गरी सो त टक्क मिलाएर बिहानको, दिउँसोको अनि साँझको सो दियो भने पुग्छ क्या। तर के गर्नु अब नेपालको हलवालाहरू त्यस्तै छ, विदेशी फिल्मलाई बढी प्राथमिकता दिन्छन्। जलमामा हेरौँ 8 बजेको सो, सरी 11:15 को सो, अलि लोड लियो है, किन यति साह्रो लोड लिएको। एनआईमा 8 बजेको, एनआई जस्तो ओपन हुन्छ यो, जलमा किन ओपन नभएको। एपेक्स मलमा 12 बजेको सो, क्युएफएक्समा समस्या आयो कि क्या हो, ओपनै हुँदैन त। रन्जनामा 9 बजेको सो, अरू मजाले ओपन हुन्छ, क्युएफएक्सहरू ओपन हुँदैन त। 12 बजेको सो छ, एक दुईवटा छ। क्युएफएक्समा नेपालगञ्जमा 2 बजेको बिहान 8 बजेको सो छैन, एकैचोटि 2:15 को, अनि छैन साँझको सो। क्युएफएक्सहरूले हतपत साँझको सो दिएको छैन, अलि हेपाइ बढी भयो यो क्युएफएक्सहरूको। नेपाली चलचित्र क्षेत्रलाई त्यति योगदान दिने महानायक राजेश हमालको लागि यति साह्रो हेपेका छन् भनेपछि त अरू अब एक्टरहरूलाई त के कुरा गर्ने होइन, किनकि एउटा टाइममा सोच चाहिन्छ क्या।
सोझै भएन भने कसरी? यहाँ जम्मा एक सो छ, त्यो पनि 5:15 को। विराटनगरमै क्युएफएक्स विराटनगरले, छाया सेन्टरले एकैचोटि 6 बजेको दिएको छ, छैन है एक सो, त्यो पनि 6 बजेको। सिजी महलले 7:30 को सो छ, एउटा बुकिङ भइरहेछ 6:30 को। 12 बजेको दिएको छ यहाँ ट्रेड महलले, यहाँ दुई चारवटा भइरहेछ। अनि 8 बजेको छ। डिम्याक्समा 1:30 को सो छ, बिहानी सो छैन, एक दुईवटा भइरहेछ। 4 बजे 8 बजे ठिक छ, बरु यो ठिक छ। यहाँ एक दुईवटा भइरहेछ 12 बजे बनेपामा। 9:15 को राइजिङ महलमा छैन। त्यसपछि 4 बजेको। अनि त्यो काम गर्ने सबैको अफिस टाइम हुन्छ, काम गर्ने टाइम हुन्छ, 4 बजे आएर कसले फिल्म हेर्छ हौ? दरबारमा 11:45 को सो छ, एक सो छ जम्मा। यो हलमा त नेपाली फिल्महरूले सोच पाएको त कमै मात्रामा बिरलै छ भन्दा नि फरक नपर्ला। यहाँ दुई चारवटा भइरहेछ है, देख्न सक्नुहुन्छ ओम्याक्समा। त्यस फाटाफुट्टा देखिएको छ। अब वर्ड अफ माउथमै डिपेन्ड हो फिल्म त, त्यसमा कुनै दुई मत छैन, फाटाफुट्टा देखिएको छ। अब भोलि एक दिन बाँकी छ, भोलिसम्म कस्तो हुन्छ हेरौँ। हामी अवश्य तपाईँहरूलाई एडभान्स बुकिङ चेक गरेर भोलिको दिनमा पनि देखाइहाल्नेछौँ।
साथीहरू, नरसिंह अवतार फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। अहिलेसम्म यो फिल्मको एडभान्स बुकिङ त्यति खासै राम्रो देखिएको छैन। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने देखिरहेको छ। हुन त अब रिलिज हुनलाई भोलि अझै एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलि बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ निकै नै बढ्ने अनुमान गरिएको छ। अब यो फिल्मको एडभान्स बुकिङ भोलि बेलुकासम्म कतिको बढ्छ कि बढ्दैन त्यो त हामी भोलि बेलुका अवश्य पनि तपाईँहरूलाई एडभान्स बुकिङ चेक गरेर देखाउने नै छौँ। साथीहरू, यतिखेर नरसिंह अवतार फिल्मको जुन किसिमको हाइप पब्लिकहरूमा देखिएको छ र साथै महानायक राजेश हमाल सरको कमब्याकलाई लिएर जुन किसिमको चर्चा भइरहेको छ त्यसलाई हेर्दाखेरि पहिलो दिन फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। अब वर्ड अफ माउथ पोजिटिभ आयो र साथै पाएको सोजहरूमा अकुपेन्सी राम्रो भयो भने यो फिल्मको ओपनिङ लगभग 30 देखि 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनु पर्नेछ। अब नरसिंह अवतार फिल्मको वर्ड अफ माउथ कस्तो आउने र पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा अफिसियल रूपमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतार फिल्मको सोज काउन्ट, एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा जानकारी। तपाईँहरूले प्रदर्शन भइरहेको दुईटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंह अवतार हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।